के नेपाल फेरि अन्धकारतर्फ फर्किँदैछ? लोडसेडिङको डर सताउन थालेको छ। सामाजिक सञ्जालमा अफवाहहरू तातिरहेका छन्, तर के साँच्चै फेरि घन्टौँ घन्टाको लोडसेडिङ सुरु हुँदैछ? नमस्कार, स्वागत छ तपाईलाई 8848 अनलाइन अपडेट्समा। आज हामी बुझ्नेछौँ तथ्य र सरकारी स्रोतका आधारमा के नेपालमा फेरि लोडसेडिङ हुन्छ? हाल नेपालमा जलविद्युत उत्पादन उल्लेखनीय रूपमा बढेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल नेपालले करिब 2800 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। यस बीचमा गर्मीयामको औसत माग भने 1700 देखि 1800 मेगावाटको हाराहारीमा छ। यसको मतलब अहिले नेपालमा मागभन्दा धेरै विद्युत उत्पादन भइरहेको छ, जुन भारततर्फ निर्यात पनि भइरहेको छ। अझ नेपाल विद्युत प्राधिकरणका अनुसार नेपाल अहिले लोडसेडिङ मुक्त राष्ट्र हो र हामी नियमित रूपमा आयात होइन निर्यात गरिरहेका छौँ, जुन अघिल्लो दशकको लोडसेडिङ कालखण्डमा कल्पना गर्न पनि सकिन्न। यसो भए लोडसेडिङको कुरा किन चलिरहेको छ? वास्तविकता के हो भने केही ठाउँमा देखिएको विद्युत अवरोध लोडसेडिङ होइन, त्यो हो स्थानीय समस्या, ट्रान्सफर्मर बिग्रिनु, लाइन ट्रिप हुनु वा मर्मतको काम। तर जब बिजुली एक दुई घण्टाका लागि जान्छ, धेरैले सम्झन्छन् लोडसेडिङ फर्कियो, तर त्यो पुरानो नियोजित लोडसेडिङ होइन। के साँच्चै जोखिम छन्? सकारात्मक स्थितिको बावजुद के जोखिम शून्य छन् त? होइन। यदि वर्षा ढिलो भयो भने जलाशयमा पानीको मात्रा घट्न सक्छ, जसले उत्पादन घटाउँछ। त्यस्तै ट्रान्समिसन लाइनको काम समयमा सम्पन्न नभएमा उत्पादित विद्युत सबै ठाउँमा पुर्याउन गाह्रो पर्छ। तर अहिलेका लागि नेपाल विद्युत प्राधिकरण र सरकार दुवैतर्फबाट योजनाबद्ध रूपमा तयारी भइरहेको छ, ताकि कुनै आकस्मिक अवस्थाले पुरानै दिन नदोहोरियोस्। यसैले हालको तथ्य र तथ्याङ्क हेर्दा लोडसेडिङ फर्किने सम्भावना छैन, तर स्थानीय समस्या र मौसमको प्रभावले कहिलेकाहीँ छोटो अवरोध हुन सक्छ। हामी सबैले संयमित भएर सूचना बुझ्न जरुरी छ। हल्लामा नलागौँ, प्रमाणमा विश्वास गरौँ। यदि तपाईँले आफ्ना क्षेत्रमा समस्या देख्नुभएको छ भने कमेन्टमा लेख्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।